नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर नेकपा एमाले जो फागुन 21 गते माओवादी केन्द्रसँग मिलेर नयाँ सत्ता समीकरणमा होमियो र अहिले पछिल्लो समयमा फेरि कङ्ग्रेससँग जोडिएको अवस्था छ। माओवादी केन्द्र अब प्रतिपक्षमा बस्ने लगभग लगभग पक्का भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई दीर्घकालीन कुराहरूको निर्णय नगर्न भनेर अल्टिमेटम दिइसकेको छ, चेतावनी दिइसकेको छ एमाले। तर अस्ति भर्खरै मन्त्री परिषदको बैठकले विभिन्न विषयमा निर्णय पनि गरेको छ। एकातिर माओवादी प्रतिपक्षमा रहँदै गर्दा, संसदमा रहेका दुई ठुला दल सत्तामा रहँदै गर्दा देशको परिस्थिति कस्तो बन्छ? उनीहरूले भने जस्तो के संविधान संशोधन र विशेष गरेर सरकारलाई स्थायित्व दिनको लागि मात्रै बनेको यो सहमति हो त? के यो 84सम्म दीर्घकालसम्म टिक्छ त? विभिन्न प्रश्नहरू छन् र प्रधानमन्त्रीलाई राजीनामा देऊ भनेर आग्रह त गरेका छन्, तर प्रधानमन्त्रीले भन्नुभएको छ होइन, म विश्वासको मत लेख्छु, संसदको फेस गर्छु। हिजो राजसभाका मन्त्रीहरू राजीनामा बोकेर बालुवाटार जाँदै गर्दा त्यो राजीनामा फेरि गोजीमा राखेर फर्किएका छन्। अब यो परिवेश के हो त? चलखेल कहाँनिर हुँदैछ? ओली र देउवा मिल्दै गर्दा प्रचण्डको रणनीति के हुन सक्छ र एमालेको अबको भूमिका के हुन सक्छ? प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा देश साँच्चीकै कायापलट होला त? विभिन्न प्रश्नहरू छन्। आज म नेकपा एमालेका नेता पूर्व सांसद डाक्टर सूर्य पाठकसँग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। राम्रो छ,
बधाई दिउँ अथवा के गरौँ?
बधाई। ठिक छ, तपाईँले जे प्रयोग गर्नुहुन्छ।
अब डाक्टर साहब, यो मैले बुझ्न खोजेको, 21 फागुन 21मा समीकरण बदल्नुभयो, हामी यो सरकारलाई दिगो स्थायित्व गराउँछौँ भन्नुभयो, अहिलेको आवश्यकता यही नै थियो, असंवैधानिक गठबन्धन थियो होइन, नमिलेको गठबन्धन थियो कङ्ग्रेस माओवादी भनेर तपाईहरुले फकाई फुलाइ गरेर प्रचण्ड र ओली मिल्नुभयो। अहिले जसलाई यो अवैधानिक छ, असंवैधानिक छ भन्दै गर्दाको गठबन्धनलाई फेरि साथमा लिएर तपाईहरु सरकार बनाउँदै हुनुहुन्छ, यो के चरित्र हो नेपालको राजनीतिमा?
पहिलो कुरा त हामीले कुनै पनि बनाइएका गठबन्धनहरूलाई असंवैधानिक भनेका छैनौँ, अवैधानिक पनि भनेका छैनौँ। नेपालको संसदको बनावट कस्तो भयो भने गठबन्धन बिना सरकार बन्ने स्थिति बनेन।
बनेन।
त्यस कारणले गर्दाखेरि मुलुक अलिकति अप्ठ्यारो परिस्थितिमा गइराखेको तपाईँहरू सबैले अनुभूति गर्नुभएको छ। आज बजारले विश्वास गुमाएको छ, व्यापारीहरू खास गरिकन साना र मझौला उद्यमीहरू देशमै बस्न नसक्ने खालको वातावरण भयो भनेर चिन्तित हुनुहुन्छ र मुलुकले अलिकति गति चाहिँ लिन सकेन। यो विगतको हामीले 1.5 वर्ष अथवा धन्य 18-19 महिना हेऱ्यौँ भनेदेखि या त्योभन्दा पहिले पनि खास गरिकन अदालतको परमादेशबाट जुन खालको सरकार निर्माण भयो त्यस पछाडि नै नेपालको आर्थिक क्षेत्रमा जटिलताहरू उत्पन्न हुँदै गए र एक खालको निराशा उकुसमुकुसको वातावरण पैदा भयो। त्यसका लागि हामीले त्यो उकुसमुकुसको वातावरणबाट मुलुकलाई निकाल्नका लागि विभिन्न अभ्यासहरू गर्दै आयौँ र अहिले अर्को अभ्यासमा हामी प्रवेश गरेका छौँ। धेरै मान्छेहरूको चाहिँ के बुझिन्छ तल मनोविज्ञान भने यो सानसाना पार्टीहरू धेरै अस्थिरता भए, जहाँ पनि च्याखे थापे, एकचोटि चाहिँ अब संविधानको पनि अलिकति रिभ्यू गर्ने बेला भइसक्यो, 8-9 वर्ष भइसक्यो, के अभ्यासको क्रममा केही कुराहरू देखिए त्यसलाई सुधार गर्दै राजनीतिक स्थायित्वको लागि र बजारमा खास गरिकन अर्थव्यवस्थामा सुधार ल्याउनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलिदिए हुँदो भन्ने जनताको जुन खालको एउटा भावना थियो त्यो भावनालाई यसपल्ट कदर गरेर यो एउटा नयाँ अभ्यासमा हामी जाँदैछौँ।
अब तपाईँले अभ्यास भन्नुहुन्छ, संसदीय राजनीतिमा संसदका दुई ठुला दल कस्तो परिवेशमा मिल्छन्?
अप्ठ्यारो परिवेशमा
यो अप्ठ्यारो हो?
हो। किनभने म यहाँलाई भन्छु, हामीले 70 सालमा त्यति बेलाको संसदमा नेपाली काङ्ग्रेस पहिलो पार्टी र नेकपा एमाले दोस्रो पार्टी थियो।
कहाँनिर अप्ठ्यारो छ भन्नुहोस् त?
हामीले एक खालको समझदारी गरेर नेपालमा संविधान जारी गऱ्यौँ। सम्भवतः नेपाली काङ्ग्रेस र नेकपा एमाले त्यति बेला संयुक्त सरकारमा नभएको संविधान जारी गर्ने कुरा जटिल हुन्थ्यो होला। अहिले हाम्रो समस्या के हो भन्दा सबभन्दा ठुलो हाम्रो समस्या अर्थव्यवस्था हो। तपाईँले देखिरहनु भएको छ, आज तपाईँ सरर हिँड्नुभयो भने यहीँ बालुवाटारमै तपाईँले यसो हेर्नु भने कति टुलेटको पोलहरू देख्नुहुन्छ। बजार एक हिसाबले कस्तो छ भन्दा चलायमानै छैन, मानिसहरूसँग पैसा छैन, पैसा नभएपछि खर्च गर्ने क्यापासिटी छैन, खर्च नगरेपछि पैसा घुमिरहँदैन। त्यस कारणले गर्दाखेरि के छ भने अवस्था चौपट छ।
एकातर्फ त्यस्तो अवस्था छ, अर्कोतर्फ हामीले जे खालका अभ्यासहरू गरेर आयौँ, खास गरी प्रदेश संरचना निर्माण गरेर आयौँ, समानुपातिक समावेशी निर्वाचन प्रणाली अवलम्बन गरेर आयौँ र हाम्रो निर्वाचन प्रणालीले चाहिँ हामीलाई एउटा स्थिर सरकार दिने खालको चाहिँ कुरामा जटिलता पैदा गर्यो। त्यसकारण यस्ता यस्ता महत्त्वपूर्ण विषयहरू छन् जहाँ कहिलेकाहीँ हामीले संविधानको रिभ्यू गर्नुपर्ने, अनावश्यक संरचना निर्माण गरेर खर्चको व्यापक चालु खर्च तपाईँले हेरिराख्नु भएकै छ, डरलाग्दो अवस्था छ। त्यस कारणले एकपटक अलिक गम्भीरतापूर्वक नै अलिकति राजनीतिक स्थायित्व नै प्राप्त गर्ने देशले र संविधानमा पनि आवश्यक सुधार गर्नका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा राम्रो हुन्छ भन्ने बुद्धिजीवीहरूको, तपाईँहरू जस्तै पत्रकार साथीहरूको सबको जनभावना भएर हामीले चाहिँ यो समीकरण निर्माण गरेको।
सल्लाह सुझाव एउटा पाटो छ डाक्टर साहब, मैले बुझ्न खोज अब यो नयाँ समीकरणले देशमा राजनीतिक स्थिरता ल्याउँछ, देशको अर्थतन्त्र बलियो हुन्छ भन्ने आधारहरू के छ तपाईँहरूसँग?
मलाई के लाग्छ भने अस्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा एक खालको समझदारी बनिसकेपछि नै बजारको चलायमानको अवस्था र अलिकति मान्छेहरू आशावादी भएको चाहिँ देखेँ मैले। त्यस कारणले पहिलो काम त हामीले होप क्रिएट गऱ्यौँ अथवा आशा जगायौँ। अब यसलाई बिस्तारै हामीले परिणाममा लानुपर्छ। मलाई के पनि डर लाग्छ एउटा कुरा अलिक मनमा भने यो त सबभन्दा ठुलो हामीले गरेको प्रयास हो। दुईटा ठुला दल, मुलुकका जिम्मेवार दल जसको गरिबिलो इतिहास छ, विभिन्न परिवर्तनका सम्भागहरू हुन्, यो दुईटा दलहरू मिलेर सरकार निर्माण गर्दा पनि हामीले यी समस्याको समाधान गर्न सकेनौँ भने झन् ठुलो नागरिकमा निराशा पैदा हुन्छ। त्यसकारण हामी असाध्यै सिरियस छौँ, असाध्यै गम्भीरतापूर्वक मुलुकका समस्यालाई समाधान गर्ने दिशामा जानुपर्छ भन्ने लाग्छ।
त्यस्तो जादु के छ भने उलटफेरै हुने?
होइन, यस्तो सरकारले अलिकति इमान्दारपूर्वक काम गर्दा, अलि बलियो सरकार हुँदाखेरि हामीले धेरै कामहरू गर्न सक्छौँ, किनभने हामीले विगतमा त्यो गरेर आएका छौँ। खास गरिकन 74 सालमा केपी शर्मा ओलीको नेतृत्वमा 3.5 वर्ष हामीले जुन सरकार निर्माण गरेर आयौँ, सबै जनताको अपेक्षा एकैचोटि पुरा त हुँदैनन्, तर मुलुकको अर्थव्यवस्थालाई ट्र्याकमा लाने, देशमा केही हुन्छ भन्ने खालको आशा जगाउने कामहरू त हामीले गरेर आएका थियौँ। पछि त भद्रगोलै भएर गयो। त्यस कारण अहिले पनि मलाई के लाग्छ भने आम जनताको भित्र मनमा चाहिँ यो दुईवटा पार्टी मिलेर यो अप्ठ्यारो बेलामा मिल्ने हुँदो भन्ने चाहनालाई हामीले सम्बोधन गरेको हो।
तर एउटा कुरा तपाईँहरूले यो भन्दै गर्दाखेरि बाहिर त अर्को पनि हल्ला छ, सरकारका मन्त्रीहरूले विभिन्न कुराहरू गर्नुभयो, विभिन्न टिका टिप्पणीहरू आए, तपाईँहरूले यो कुरा गर्नुहुन्छ, पोजिटिभ कुरा गरिराख्नु भएको छ, बाहिर त नेगेटिभ कुरा छ नि, स्वार्थ समूह काले काले मिलेर खाउँ भाले भन्नुहुन्छ तपाईँहरू त।
के छ होइन, कसले सामाजिक सञ्जालमा के लेख्यो म त्यता जान चाहन्न, किनभने कतिपय मान्छेलाई जिम्मेवार बन्नु पनि छैन, उनलाई बदल्नु पनि छैन, उनले कुनै चाहिँ तपाईँको मुलुक परिवर्तन गर्ने कुरामा योगदान गर्नु पनि छैन। उनलाई लेखिदिए हुन्छ, बोलिदिए हुन्छ, लेख्ने बोल्नेको हालत त हामीले देखिहालेकै छौँ। त्यति मात्रै गरेर त दायित्व पुरा हुँदैन नि। मलाई के लाग्छ भन्नुहुन्छ भने यो चाहिँ अहिलेको जुन गठबन्धन हामीले अथवा समीकरण जुन निर्माण गर्न खोज्दैछौँ, यो वास्तवमा नै मुलुकको आवश्यकतालाई महसुस गरेर गरिएको। किनभने कमजोर सरकारको प्रधानमन्त्री कति निरीह हुनुहुँदैछ भन्ने कुरा हामीले सपोर्ट त गऱ्यौँ, समर्थन त गऱ्यौँ, तर पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ यति निरीह बन्नुभयो, जस्तै बजेटको सन्दर्भमा उहाँले के भन्नुभयो, म 3 करोडभन्दा तल एकजना हाल्दिनँ भन्नुभयो, 1 लाख एकजना हाल्ने ठाउँमा आइपुग्नुभयो। प्रधानमन्त्री संसदमा गएर बोल्नुहुन्छ, मन्त्री संसदमा जाँदैन, कुनै पनि कर्मचारीले काम गर्न मान्दैन, यो सरकारको आयु के हो, यस्तो कमजोर सरकार 32 सिटले यहाँ गरिरहेछ भन्ने खालको एउटा मनोविज्ञानमा छ। त्यस कारण प्रधानमन्त्री चाहिँ साँच्चीकै भन्नु भने निरीह हुनुभयो। बलियो सरकार निर्माण गर्नका लागि त बलियो शक्ति चाहिँदो रहेछ। त्यो बलियो शक्ति र बलियो तागत आज कोसँग छ भन्दा त नेकपा एमाले नेपाली काङ्ग्रेससँग छ। त्यसकारण बलियो सरकार निर्माण मार्फत यी समस्याको समाधान गर्ने हिसाबले एकदम पवित्र उद्देश्य राखेर यो कसैलाई चाहिँ तपाईँको किनारामा राख्नका लागि या धकेल्नका लागि बनाइएको होइन, यो मुलुकको आवश्यकतालाई महसुस गरी र यो खालको अभ्यासमा गइयो।
दुईटाले एक्लै अर्कालाई विश्वास गर्छन् होइन? विगतको म 2006, 7, 4 यहाँदेखि त्यहाँसम्मको यहाँसम्मको आउँदाखेरिको मैले कुरा गरेँ, विश्वास छ?
स्वाभाविक रूपमा दुईटा पार्टी प्रतिस्पर्धी पार्टी हौँ हामी।
यस।
हामीले निर्वाचनमा प्रतिस्पर्धा गर्दै पनि आएका छौँ, कतिपय मतभेदहरू हाम्रा छन् पनि, तर सच्चाइ के हो भने नेपालमा जति पनि परिवर्तनका आन्दोलनहरू भएका छन्, खास गरिकन 46 सालको आन्दोलन भन्नु होला, 62 सालको आन्दोलन भन्नु होला, या संविधान जारी गर्ने सन्दर्भ भन्नु होला, अप्ठ्यारो बेलामा फेरि हामी एकताबद्ध भएर पनि मुलुकलाई निकास दिएको उदाहरण पनि छ। त्यस कारण यसलाई पोजिटिभ ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब पख्नुहोस्, 46 सालको आन्दोलन भन्नुभयो, 62 63को आन्दोलन भन्नुभयो, संविधान जारी गर्दाखेरिको जुन यो संयोग छ, मिलेको संयोग, अहिले तपाईँहरूले परिवर्तन गर्न खोज्या के? प्रचण्डलाई, देशलाई, संविधानलाई, संविधान चलाउन खोज्या, दुईजना पार्टी मिलेर अधिनायकवाद लाद्न खोज्या भनेर बाहिर चर्चा छ।
होइन होइन, अधिनायकवाद त हाम्रो दिमागमा पनि छैन। हेर्नुहोस्, हामी यस्तो गर्विलो इतिहास बोकेर आएका छौँ लोकतन्त्रका लागि। सबभन्दा बढी ज्यादा कुर्बानी हाम्रा कार्यकर्ताहरूले गरेका छन्, नेपाली काङ्ग्रेस भन्नुहोस् या नेकपा एमाले भन्नुहोस्, यसको लोकतन्त्रका लागि, मानव अधिकारको लागि, प्रेस स्वतन्त्रताको लागि, हामीले धेरै ठुलो कुर्बानी गरेर आएको पार्टीहरू हुन्। त्यस कारणले तपाईँले त्यो अधिनायक भन्ने शब्द त हटाइदिनुहोस्, डिलिट गरिदिनुहोस् त्यसलाई, होइन?
त्यो छैन,
त्यो छैन, हुँदै हुन्न, त्यो कल्पना पनि नगर्नुहोस्। हामी लोकतन्त्र सुदृढ गर्न चाहन्छौँ।
होइन, हुँदै हुन्न भनेको चिज हुने रहेछ कि यहाँ त।
तर के हो भने अब अलिकति तपाईँको केही संविधानमा त के हाम्रो सुधार त तपाईँले पनि महसुस गर्नुभएको छ होइन र? हामीले धेरै प्रकारका आयोगहरू निर्माण गऱ्यौँ, ती आयोग कति कामकाजी छन् हामी समीक्षा गर्ने ठाउँमा छौँ। हामीले चाहिँ प्रदेशहरूको संरचना बनायौँ, ठिक छ, प्रदेश त हाम्रो संविधानको एउटा महत्त्वपूर्ण पिल्लर हो, हामी त्यसलाई धेरै खलबलाउन चाहँदैनौँ, तर त्यसलाई कसरी व्यवस्थित गर्ने, प्रदेशले पनि अधिकार पाइन भनेको छ, अझै थप अधिकार कसरी प्रत्यार्जित गर्दै जाने, यस्ता कुराहरू छन् जुन गम्भीरतापूर्वक हामीले छलफल गर्छौँ।
तर एउटा कुरा मनमा लागेको कुरा डाक्टर साहब, तपाईँ पनि भुक्तभोगी हुनुहुन्छ। बागलुङबाट उठ्दै गर्दा 79को मङ्सिर 4मा लड्दै गर्दा कति मतान्तरले तपाईँ पराजित हुनुभएको थियो?
म 2600 भोटले हारेको हुँ।
2600 भोट। कसका कारणले हार्नु भएको थियो?
त्यति बेला हाम्रा विरुद्ध एक खालको गठबन्धन बनाइएको थियो, त्यसलाई महागठबन्धन भनौँ, सबै पार्टीहरू एक ठाउँमा थिए, हामी अकेला।
सबै भनेको कुन कुन थिए?
त्यति बेला चाहिँ अब बागलुङको सन्दर्भमा त्यहाँ प्रभावमा रहेको पार्टी भन्नुपर्छ। त्यहाँ प्रभावमा रहेको पार्टी भनेको राष्ट्रिय जनमोर्चा, जो चित्रबहादुरजी जितेर आउनुभयो, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, बाबुरामजीको पनि सानसानो पार्टी त्यहाँ छँदै थियो, केही भोटहरू। त्यसपछि गएर अब हामीबाट अलिकति चोइटिएका साथीहरू पनि हुनुहुन्थ्यो। ती सबै खालका दलको सङ्ख्या हेऱ्यो भने 6-7, तर प्रभावको हिसाबले गर्दा 4-5।
4-5। त्यसमा म अहम भूमिका बनेको कसको,
त्यति बेला त स्वाभाविक रूपमा त्यति बेला ठुलो पार्टीको हिसाबले नेपाली काङ्ग्रेसले चाहिँ गठबन्धन निर्माण गर्यो भन्नु पर्यो।
जसका कारणले डाक्टर सूर्य तपाईँ चाहिँ
या म पराजित भएँ या मेरो पार्टीले निर्वाचन हार्ने स्थिति बन्यो।
पराजित भएको दल, पराजित गराउन खोजेका दलहरूसँग मिलेर जसलाई कर्नरमै पार्ने हो भनेर हिँडेको प्रमुख दलसँग अहिले तपाईँहरू देश बिग्रियो बर्बाद भयो भनेर सहकार्य गर्दै हुनुहुन्छ।
होइन, यस्तो राजनीतिमा तपाईँको सधैँ एउटा दृष्टिकोण बनाएर फिक्स माइन्डसेट लिएर हिँड्नु हुँदैन। समय परिस्थिति अनुसार चाहिँ नीतिहरू पनि बदलिन्छन्, अवस्थाहरू पनि बदलिन्छन्, सम्बन्धहरू पनि बदलिन्छन्। मूलभूत कुरा के हो भने आज पनि हामीले चाहिँ गर्नुपर्ने नेपालमा आर्थिक एक खालको आशा जगाउने कुरा या अलिकति इकोनोमिकलाई हामीले सेन्टरमा राखेर काम गर्नुपर्ने कुरा र दोस्रो चाहिँ हाम्रो लोकतन्त्र सुदृढ गर्ने कुरा हो। यो कुरामा त नेपाली काङ्ग्रेस हामी आवश्यक प्रतिस्पर्धा पनि गर्छौँ, आवश्यक सहकार्य पनि गर्छौँ।
अब भनेपछि यो सहकार्य कहिलेसम्म रहने त?
अब हाम्रो चाहिँ प्रयास त अलि लैजाउँ भन्ने नै हुन्छ स्वाभाविक रूपमा, तर घटनाक्रमले के चाहिँ अब हाम्रो संसदको बनावटले कस्तो कुरा सङ्केत गर्छ भने आज मैले ठ्याक्कै अनुमान गरेर तपाईँलाई भन्यो भने त फेरि तपाईँले मलाई ल्याएर त्यहाँ सोधिहाल्नुहुन्छ, फेरि बदलिन्छ। त्यस कारणले गर्दाखेरि यो संविधानमा सुधार गर्ने कुरालाई हामीले प्राथमिकता राखौँ र राजनीतिक स्थायित्व दिने कुरालाई प्राथमिकता राखौँ र जे खालको नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा जुन खालको सहमति भएको छ त्यो सहमतिलाई पालना गरेर जाँदाखेरि हामी 84मा जान सक्छौँ भन्ने चाहिँ आशा छ।
तपाईँहरूले माओवादी केन्द्रलाई कार्यकारीको प्रमुख दिँदै गर्दा र कार्यकारी प्रमुखले बताइरहँदा त्यसको 2 दिनपछि समीकरण भङ्ग भयो, त्यो पनि रातारात। रातमा सहमति गर्नुपर्ने कारण र प्रचण्डले वामपन्थी एकताको सुरुवात भयो भनेर बताइरहँदाको 2 दिनपछि यो अवस्था।
अनि यो बिचमा केही घटनाक्रमहरू डेभलप भयो। तपाईँलाई टु बी अनेस्ट हामीले के भन्छौँ भने हामी प्रचण्डजीसँगको सहकार्य लान चाहन्थ्यौँ अगाडि, 84सम्म लान सकिन्छ कि भन्ने हामीलाई आशा थियो। तर बिचमा थाहा छैन कहाँबाट सुरु भयो, प्रचण्डजीले फेरि काँध फेर्ने प्रयास गर्नुभयो। राष्ट्रिय सहमतिको सरकारको नाममा शेरबहादुर देउवाजीलाई पठाएका प्रस्तावहरू त अहिले सार्वजनिक भएकै छन्। नेपाली कङ्ग्रेसले चाहिँ हामीलाई प्रस्ताव आएको होइन भनेको छैन, किन खण्डन गरेको छैन। जब हामीसँग उहाँ समीकरणमा हुनुहुन्छ, हामी सँगै काम गर्दैछौँ, यो त्यति बेलाको चाहिँ समीकरणको प्रमुख पार्टी नेकपा एमाले हो। त्यो नेकपा एमालेको नेतृत्वसँग छलफल नगरिकन, कुराकानी नगरिकन उहाँलाई एकैचोटि राष्ट्रिय सहमतिको सरकार बनाउँछु भनेर नेपाली काङ्ग्रेसमा प्रस्ताव लाने प्रयास र प्रयत्न उहाँले किन गर्नु? त्यहाँबाट मलाई लाग्छ त्यहाँबाट धेरै कुराहरू अब फेरि पनि प्रचण्डजीले अस्थिरतामा फेरि फसाउनु नि भयो, काँध त फेरि हाल्नु नि भयो।
मेन जड त्यो हो।
त्यस कारणले घटनाक्रमलाई सूक्ष्म ढङ्गले निहालेर नेकपा एमालेको स्टेप हो यो। यदि त्यस्तो हो भने फेरि सरकार बदलिने, यदि सरकार बदलिने खालको स्थिति हो भने फेरि पनि जनतामा ठुलो निराश हुन्छ, फेरि प्रचण्डजी यता आउने फेरि उता जाने।
कङ्ग्रेसको स्टेप होइन यो।
त्यसो हो भने बरु जनताको पनि एक खालको भावना छ, हामी अलिक केही सुधार गर्नुपर्ने पनि कुरा छन्, दुई तिहाई चाहिने आवश्यक छ, त्यसो हामी नै किन नमिल्ने त भनेर नेपाली काङ्ग्रेस हाम्रो बिचमा संवाद भयो, छलफल भयो, एउटा निष्कर्ष निकाल्यौँ हामीले।
भनेको काँध फेरेको प्रचण्डलाई छोडेको एमाले कि कङ्ग्रेसले एमालेलाई बोलाएको?
तपाईँलाई एउटा कुरा म बताउँछु, यो हामीले डे टु डे बिजनेसको लागि सरकार परिवर्तन गरे होइन।
प्रचण्डजी हटाएर अरू कोही प्रधानमन्त्री बनाउनका लागि मात्रै हामीले गरेको एक्सर्साइज होइन। हामीले गरेको एक्सर्साइज के हो भने आज नेपालको संविधानमा कहीँ न कहीँ हामीले सुधार गर्नुपर्ने आवश्यकता महसुस भयो। त्यो तपाईँलाई पनि फिल छ, जनतालाई पनि फिल छ, हामीलाई पनि फिल छ। त्यसका लागि त दुई तिहाई त आवश्यक छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस नेकपा एमाले बिना त दुई तिहाई त पुग्दै पुग्दैन। भनेपछि यो समस्यालाई सम्बोधन गर्नका लागि पनि हामी एक ठाउँमा आउनु अनिवार्य छ।
कङ्ग्रेस र एमालेको मात्रै पनि दुई तिहाई पुग्ने भएन।
अझ मलाई लाग्छ हामीसँग 17-18 सिट पुग्दैन, त्यो कुरा त म्यानेज हुन्छ भन्ने मलाई लाग्छ।
म्यानेज भनेको को आउँछ?
अनि सबै पार्टीहरू वक्तव्य निकालेर पुरै तछाड मछाड गरिराख्नु भएकै छ त।
अब त्यसो भए संविधान संशोधन गर्न पर्ने अपरिहार्य आवश्यकताका बीच तपाईहरू यो नयाँ समीकरण गरिराख्नु भएको छ।
संविधानमा सुधार गर्नुपर्ने छ।
संविधानमा सुधार, कुन कुन विषयमा सुधार?
यसमा चाहिँ हामीले हाम्रो अभ्यासले के कुरा बतायो भने संविधानका चारवटा महत्त्वपूर्ण पिल्लरहरू हुन्। एउटा भनेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी समानुपातिक अभ्यास या त्यो सिस्टम या त्यो व्यवस्था।
गणतन्त्र,
यो चारवटा कुरामा हामीले धेरै खलबलाउँदैनौँ या हामी धेरै प्रवेश गर्दैनौँ या प्रवेशै गर्दैनौँ,
यी चार पिल्लर चाहिँ छुनुहुन्न तपाईँहरू?
छुनुहुन्न। किनभने एउटा पिल्लर छुनुभयो भने तपाईँको सबै भद्रगोल हुने खालको स्थिति छ। तर जस्तै हाम्रो निर्वाचन प्रणाली समानुपातिक प्रतिनिधित्व कायम गर्ने त त्यसलाई कहीँ व्यवस्थापन गरेर प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष मात्रै राख्दाखेरि राजनीतिक स्थायित्व हुन्छ कि भन्ने हामीलाई लागेको छ।
ओके, त्यो त लेख्नु भएको छ 7 बुँदाको लास्टमा।
त्यसका लागि हामीले प्रयास गर्छौँ। तर यसको अर्थ यो होइन हामी समानुपातिक पद्धति पुरै खारेज गर्दैनौँ, यसलाई हामी कहीँ न कहीँ व्यवस्थापन गर्छौँ। दोस्रो, हामीसँग यस्ता ठुला धेरै आयोगहरू छन् कि ती आयोगहरू एउटा आयोग भन्ने ठाउँमा मान्नु उदाहरणको लागि समावेशी आयोग भनेर बनायो भने त्यहाँ त मधेसी पनि हुन्छ, त्यहाँ त दलित पनि हुन्छ, त्यहाँ त जनजाति पनि हुन्छ, त्यहाँ महिला पनि हुन्छ। तर हामीले छुट्टा छुट्टै आयोगहरू बनाएका छौँ, त्यसलाई पनि कहीँ न कहीँ हामीले रिभ्यू गर्नुपर्छ। दोस्रो, जब समानुपातिक प्रतिनिधित्व भनेको के हो भने सबैका अनुहारहरू या सबैको ऐना देखाउने कुरा हो। नीति निर्माणमा त्यो समुदायको मान्छेले आफ्नो कुरा राखोस् भन्ने कुरा हो। यदि हामीले सङ्घीय संसदमै समानुपातिक निर्वाचन प्रणालीलाई अवलम्बन गऱ्यौँ भने फेरि प्रदेशमा किन चाहियो समानुपातिक?
प्रदेशको समानुपातिक खारेज गर्ने।
मलाई चाहिँ त्यो धेरै त्यति कामकाजी भयो जस्तो मैले देख्दिनँ। त्यसमा कहीँ न कहीँ हामीले पुनर्विचार गर्नुपर्छ। हामीसँग उपराष्ट्रपति हुनुहुन्छ, भारतमा पनि त्यो अभ्यास छ, अन्त पनि कतिपय ठाउँमा त्यो अभ्यास होला। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइयो भने एउटा संस्थाको भरण पोषण, जनताको कर त बस्ने भयो नि त। किन आवश्यक भयो भने एउटा पाटो, तर आवश्यक देखिँदैन। यस्ता कुराहरूमा हामी चाहिँ सुधार गर्न चाहन्छौँ।
दुई तिहाई पुर्याउनको लागि तपाईँहरूले राप्रपालाई पनि ल्याउनुहुन्छ होला। राप्रपा गणतन्त्रको विपक्षमा छ, धर्मनिरपेक्षताको विपक्षमा छ।
र अर्को पनि तपाईँको हामीले चाहिँ तपाईँको होइन ठिक छ, त्यो त हामी संवाद गरौँला, छलफल गरौँला, उहाँहरूसँग के हो कुराकानी गरौँला। अर्को पनि म तपाईँलाई भन्छु कि मसीमा, जसलाई हामी पार्लियामेन्ट्री थ्रेसहोल्ड भन्छौँ, ग्लोबल स्ट्यान्डर्ड या इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ के हो भन्दा त्यसको 5% हो न्यूनतम। तर हामीले 3% लिएर आयौँ। होला कतिपय स्क्यान्डिनेभियन देशहरूमा चाहिँ त्यो सानो सानो देशहरूमा चाहिँ छ जहाँको पपुलेसनै तपाईँको 20 लाख 30 लाख छ, भूगोल सानो छ, त्यहाँ 1.5% या तपाईँको 2% छ। तर हामीले चाहिँ 3% बनायौँ, प्रदेशमा त 1.5 बनायौँ। त्यो मतको सीमा पनि हामीले चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ।
थ्रेसहोल्डको कुरा।
बाई प्रिन्सिपल पार्लियामेन्ट्री थ्रेसहोल्ड किन आयो भन्दा अतिवादको संसदमा प्रतित्व नहोस् भनेर ल्याइएको चिज हो सिद्धान्त त। अतिवादहरूको संसदमा प्रतित्व नहोस् भन्ने हिसाबले पार्लियामेन्ट्री थ्रेसहोल्ड राखिएको हो। त्यो कुरालाई पनि हामीले कहीँ न कहीँ रिभ्यू गरेर नेपालमा हामीले चाहिँ सकिन्छ 7%मा लैजाउँ। अब कतिपय साथीहरूले होइन हाम्रो प्रतित्व पनि हुनुपर्छ भने त्यसलाई कम्ती 5% त ल्याउँ। एउटा दल तपाईँको 1% 2% ल्याएर संसद बनाउने कुरा त यहाँ त तपाईँको अहिले धेरै दलहरू खोल्नु कारण के हो? मान्छे किन तपाईँको चटक गरिरहेका छन्? किन मान्छेहरू तपाईँको एकदमै मिडियालाई अथवा युट्युबहरूलाई प्रयोग गरेर दल खोल्न किन प्रेरित छन् भन्दा यसो हल्ला गरेर 3% भोट लगाइयो भने त श्रीमान र श्रीमती नै सांसद भइयो त भन्ने पनि मान्छे लागेकै छ, छैन र देखिएकै पनि छ। त्यस कारण यस्ता खालका कुराहरूबाट हामीले सिकेर यसलाई व्यवस्थित गर्नका लागि त्यो पार्लियामेन्ट्री थ्रेसहोल्डमा पनि कहीँ न कहीँ हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
माओवादी केन्द्रलाई के गर्नुहुन्छ?
माओवादी केन्द्र पनि यसमा त उसले चाहिँ असहमति जनाउनु पर्ने कुनै कारण छैन। किन उसले असहमति जनाउनु पऱ्यो र? उसलाई पनि त फिल त भयो होला नि यस्ता कुराहरू सुधार गर्नुपर्छ भन्ने कुरा। किन संविधान भनेको कुनै तपाईँको भित्तामा लेखिएको शिलालेख या रामायण या कुरान या बाइबल या गीता जहाँ कमा फुलस्टप पनि बदल्न नसकिने खालको त हुँदैन नि त। यो त गति अकाट्य होइन, त गतिशील हो।
अकाट्य त होइन नि त।
भारतकै संविधान पनि कैयौँ पटक संशोधन भएको छ, अमेरिकाको संविधान पनि संशोधन आवश्यकता अनुसार हुन्छ, जापानको संविधान एकपटक पनि संशोधन भएको छैन दोस्रो विश्वयुद्ध पछाडि। त्यस कारण मुलुकको आवश्यकता अनुसार यी चिजहरू गतिशील बनाएर लिएर जाने कुरा।
तर समीकरण बदलिँदै गर्दाखेरि यो छिमेकीले बनायो, यो फल्नाले, यो फल्नो अन्तर्राष्ट्रिय अलिकता यो दबाब भयो भनेर भनिन्छ। अहिलेको कङ्ग्रेस एमालेको समीकरणलाई आन्तरिक बुझौँ या बाह्य पनि छ?
होइन, आन्तरिक हो, यसमा त कुनै बाह्य कुरा छैन।
छैन?
हामी चाहिँ 79 सालको निर्वाचन पछाडि नै नेपाली काङ्ग्रेससँग सहकार्य गर्न चाहिरहेका थियौँ, हामीले छलफल गर्न चाहिरहेका थियौँ। तर नेपाली कङ्ग्रेसले हामीलाई चाहिँ कस्तो व्यवहार गर्यो भनेदेखि प्रतिस्पर्धी होइन दुश्मन जस्तो ठानेर अनि नेकपा एमाले जो जसले गाली गर्छ ती गाली गर्ने शक्तिहरू बटुलेर हाम्रा विरुद्ध प्रहार गर्ने खालको एउटा अभ्यासमा लाग्यो। त्यसले कङ्ग्रेसलाई कति फाइदा गर्यो, मुलुकलाई कति फाइदा गर्यो, कङ्ग्रेसले समीक्षा गर्ला, म प्रवेशै गर्दिनँ। कहीँ न कहीँ यो अप्ठ्यारो बेलामा नेपाली कङ्ग्रेससँग हामीले संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ, हामीले प्रयास नगरेको चाहिँ होइन। पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुने बेला पनि हाम्रो पार्टी अध्यक्षले स्वयं पछाडि शेरबहादुर देउवाजीले भन्नुभयो, कैयौँ पटक बसौँ न, कुरा गरौँ न, किन तर्किनुहुन्छ भनेर हामीले धेरै प्रयास गरेको। अब त्यति बेला चाहिँ शेरबहादुर देउवाजी खास हामीसँग कुरा गर्न चाहनु भएन, तर अहिले परिस्थिति उहाँ पनि कुरा गर्न चाहने ठाउँमा पुगेपछि कुरा हो।
त्यो परिस्थिति केले लिएर आयो?
त्यो परिस्थिति मलाई भन्नुहुन्छ भने मैले त हिजो एक ठाउँमा बताएको पनि थिएँ, कुनै बेला पुष्पकमल दाहालले संसदमा 99% भोट ल्याउनु भयो है, 99%।
पुस 26 गते
इतिहासकै म यति खतरा प्रधानमन्त्री हो, कसैले यस्तो भोट ल्याएछ भन्नुभयो, ठिक छ राम्रो, 79% भोट ल्याउनु भयो। तर आज प्रचण्ड कहाँ हुनुहुन्छ भने यदि रासोपाले माधव नेपालको पार्टीले भोट दियो भने उहाँ 20 या 22%मा आउनुहुन्छ। यो बिचमा यो अवधिमा किन परिस्थिति निर्माण भयो भन्ने बारेमा सबभन्दा आत्मसमीक्षा उहाँले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि अतिरिक्त चलाख बन्ने उहाँको जुन प्रयास र प्रयत्न थियो, उहाँको जुन अभिव्यक्तिहरू थिए, त्यसले राजनीतिक स्थायित्वभन्दा पनि म त घुमिरहन्छु, मसँग त जादु नम्बर छ, म यता गए पनि हुन्छ उता गए पनि हुन्छ, म 5 वर्ष हुन्छु, ठिक छ, कुनै पनि मान्छे 5 वर्ष प्रधानमन्त्री हुनु हुँदैन गठबन्धन भन्ने कुरा होइन। तर 32 सिट भएको शक्ति एउटा परिस्थितिले चाहिँ प्रधानमन्त्री बन्नुभयो, त्यो उहाँको शक्तिलाई चाहिँ मान्छेले रिकग्नाइज गरेन, न बजारले विश्वास गर्यो न अन्य सेक्टरहरू संस्थाहरूले विश्वास गरे।
पुस गर्ने त तपाईँहरू नै हुनुहुन्थ्यो त,
अनि एउटा परिस्थितिमा हामीले त दुई पटकै बनायौँ नि उहाँलाई,
विश्वासै गरेर बनाएको होइन तपाईँहरूले।
बनाएको हो।
अनि उहाँलाई विश्वास गरेन भन्ने भनेको तपाईँहरूले नै खुट्टा काट्न थालेको?
तर यस्तो रहेछ नि, कस्तो भन्छ भने तपाईँले कसैलाई विश्वास गर्नु, जबरजस्ती गरेर विश्वास गर्छ र मान्छेले उसको स्ट्रेन्थ हेर्दैन। स्ट्रेन्थ के देख्यो भने भन्नु कि नभन्ने बडा अप्ठ्यारो।
भन्नुहोस् न।
पार्टी उहाँहरूको एकदमै कमजोर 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 बन्दै गयो, जनमत चाहिँ एकदम कमजोर कमजोर बन्दै गयो। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको टकराव या भन्नुहोस् प्रतिस्पर्धाको कारणले उहाँले त्यसलाई बेनिफिट लिनु, त्यही त हो नि। त्यो भएपछि आम मान्छेले के बुझ्यो भने यो कमजोर पार्टीको प्रधानमन्त्रीले जतिसुकै टेको लाएर तपाईँको एउटा बहुमत, कृत्रिम खालको बहुमत या प्राकृतिक भनौँ न एक हिसाबको बहुमत पुऱ्यायो भने संस्थाले त टेरेन नि। प्रधानमन्त्री कति निरै हुनुभयो भनेको त प्रधान रोस्टमबाट भन्नुभएको छ। प्रधानमन्त्रीले सम्बोधन गर्दा त्यहाँ मन्त्रीहरू हुँदैनन्, प्रधानमन्त्रीले चाहिँ उहाँकै भाषामा भनौँ कोहीले टेर्दैन, त्यस्तो खालको अवस्था त भयो त। किन भयो भन्दा उहाँको स्ट्रेन्थ नभएर हो। कोही पनि हेर्नुहोस्, अब हाम्रो देशमा त हामीले हिजो पनि अभ्यास गऱ्यौँ, राप्रपालाई नै बनाएरै आयौँ, लोकेन्द्र बहादुर चन्द सूर्यबहादुरलाई नै हामीले कहाँ हालेर आएको,
51 पछि त तपाईँहरू त के के गर्नुभयो, सेम त्यही केस अहिले दोहोऱ्याउनु भयो नि त।
तछाड मछाड गरेर आयो। तर प्राकृतिक के हुन्थ्यो भने संसदको ठुला पार्टीहरू चाहिँ नै कसैले कसैले त्यो सरकार बनाउने कुरा नै त्यो नेचुरल हुन्थ्यो। हामी त्यहाँ पुग्न टाइम लाग्यो, 18 महिना खेर फाल्यौँ भन्ने लाग्छ मलाई।
ओके, त्यसो भए अब खेर फालेन न?
अब खेर फाल्नु हुँदैन। मलाई लाग्छ अहिले हामीले गरेको अभ्यास पनि असफल भयो भने ठुलो चाहिँ वितृष्णा पैदा हुन्छ नागरिकमा भन्ने लाग्छ मलाई।
चुनौती तपाईँहरूलाई गम्भीर चुनौती छ।
गम्भीर चुनौती छ
अब यो गम्भीर चुनौतीका बीचमा समीकरण बदल्नुका पछाडि अहिले यो सरकार सुशासनमा अगाडि थियो, निर्णयहरू भयङ्कर राम्रा गरेको थियो। विशेष गरेर एमाले त अस्ति शिक्षा मन्त्रीले भन्नुभयो, एमाले चाहिँ शिक्षकहरूलाई चाहिँ पार्टीको सदस्यता लिएको हुनु हुँदैन भन्ने डिसिजन गरिसकेपछि नै चिडिएको थियो।
त्यो होइन।
अहिले पछिल्लो समयमा सहकारी प्रकरणमा विभिन्न व्यक्तिहरू पक्राउ पर्न थालिसकेपछि, भुटानी शरणार्थीको बेचैन पक्राउ परिसकेपछि बेचैनी भयो, रातारात 12 बजे सहमति गरियो
ती बेकार चलाएका हल्लाहरू हुन्।
भनेको पुराना
गृहमन्त्रीज्यू, म तपाईँलाई भन्छु, होइन तपाईँ होइन,
दलहरू सुशासनका नाममा ब्रह्मलुट गरेका रहेछन्, हामीले एउटा फाइल खोल्ने बित्तिकै यो अवस्था आयो भन्नुहुन्छ त उहाँहरू त।
म उहाँलाई भन्छु, उहाँहरू चाहिँ कस्तो भने बाहिर त धेरै बोल्नुभयो, अब उहाँहरूले के गर्नुभयो कसो गर्नु उहाँकै महामन्त्रीको प्रतिवेदनले बोल्छ, जसले आज हामीलाई ब्लेम गर्नुभएको छ के हो अवस्था पनि कुरो उहाँहरूको प्रतिनिधि बोल्छ। बोल्न कति सजिलो छ भने गृहमन्त्रीजीले चाहिँ निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेर त उहाँले पहिलोपटक हुँदा नि भन्नुभयो, दोस्रो पटक पनि भन्नुभयो, टेलिभिजनसँग त उहाँलाई दिए भोलि नै पत्ता लगाउनु जस्तो गर्नुभयो, तर पत्ता लगाउनु भयो त। जीबी राई जो अहिले सहकारी ठगेर भागिरहेका छन्, अब उहाँको कस्तो कूटनीतिक स्तर हो म बुझ्दिनँ, मान्छेलाई धेरै आलोचना नगरौँ, तर उहाँले त मलेसियाको मेरो गृहमन्त्रीसँग कुरा भइरहेछ, फलानु ठाउँमा जीबी राईसँग मिडियामा बोल्दै हिँड्नुभयो, ल्याउनु भयो त, पक्रिनु भयो त। अनि अरू पनि तपाईँको सुशासनको पक्षमा उहाँले कहाँनिर ठोस कदम चाल्नुभयो मलाई भन्नु त?
होइन, फाइल पनि खोल्छु भन्नुभयो उहाँले त, 25वटा फाइल अलरेडी हामी अनुसन्धान गर्दैछौँ।
त्यो चाहिँ तपाईँको कसले रोकेको थियो त खोल्नलाई?
अब तपाईँहरूले खोल्नुहुन्छ यदि त्यो हो रहेछ भने?
म तपाईँलाई भनौँ, 4 महिना जति फागुन 21बाट चैत वैशाख जेठ असार 4 महिनासम्म गृहमन्त्री सुतेर बस्नुभयो सिंहदरबारमा, आराम गरेर बस्नुभयो, किन नखोलेको?
असार
के साहित्य हेर्नुपर्छ? ज्योतिषी कहाँ गएर आज कुन दिन फाइल खोल्नु साहित्य हेर्ने विषय हो यो कुरा, किन त्यो काम नगरेको? गर्नु पर्दैन, खोइ खोलेको? फाइलै तयार भएर हिँड्छ भनिदिनु अस्तिको कथा, बल्ल फाइल तयार गर्दैछु भन्ने यस्ता खालको उटपटाङ कुराहरूमा विश्वास गरेर तपाईँले मलाई प्रश्न सोधेर फेरि समय खर्च नगरौँ, अरू विषयमा जाउँ भन्ने लाग्छ मलाई।
हुटुटु थियो प्रधानमन्त्री हुने, म त गर्दिनँ अहिले राजीनामा, म त संसद फेस गर्छु भन्नुभएको छ।
हामीले उहाँलाई अपिल गऱ्यौँ, तपाईँले आजको संसदमा बहुमत गुमाइसक्नुभयो, तपाईँलाई हामीले भोट दिएको हामीले फिर्ता लिइसक्यौँ, नेपाली कङ्ग्रेस पनि प्रमुख प्रतिपक्षी पार्टीले पनि समर्थन छैन भनिसक्यो, र दुईवटा दलले समर्थन छैन सरकार बन्छ कसरी?
तपाईँ
त्यसकारण चाहिँ निकास दिँदा तपाईँ राजीनामा उपयुक्त हुन्छ भने हाम्रो सुझाव हो उहाँलाई, तर दिने नदिने कुरो चाहिँ उहाँको हातमा छ।
उहाँले त संसद फेस गर्छु भन्नुभएको छ।
होइन, पाउनुहुन्छ एकदम, यसमा हाम्रो कुनै अर्कलाई छैन कि प्रधानमन्त्रीले नेपालको धारा संविधानको धारा 100 हो जस्तो लाग्छ मलाई, त्यो तदनुरूप उहाँले विश्वासको मत दिन 30 दिनभित्र सक्नुहुन्छ।
हो,
उहाँले चाहिँ मलाई लाग्छ साउनको 18 गते, हामीले 18 गते फिर्ता लियौँ क्यारे, ए सरी असार साउनको 18, साउनको 18सम्म उहाँले 17 गते म विश्वासको मत लिन्छु, म 14 गते लिन्छु भन्ने नि पाउनुहुन्छ।
असारको 18 गते।
त्यसमा त हामीले कुनै भन्ने कुरै भएन, संवैधानिक व्यवस्था छ। तर हाम्रो कुरा के हो भने राम्रो चाहिँ देखिँदैन। अब तपाईँसँग नम्बर पनि छैन, एक महिना मुलुकमा तपाईँले भने निर्णय पनि लागू हुँदैन, गर्न पनि पाउनुहुन्न, केही कारण केही ठिक छ कार्यान्वयन पनि हुँदैन।
गरिसक्नु हो।
त्यस कारणले एक महिना पनि किन तपाईँले यो बेकार यो खेर फाल्ने खालको स्थिति बनाउनुहुन्छ? त्यस कारणले तपाईँ नम्बर गुमाइसकेपछि त राजीनामा दिनुहोस् भन्ने हामीले सुझाव दिएको।
सुझाव त दिनुभयो, उहाँले त मान्नु भएको छैन।
ठिक छ, त्यो त उहाँको कुरा हो, नमान्ने कुरालाई हामीले भन्दाखेरि
भनेको एक महिनासम्म उहाँले त्यो भनेको कुरालाई तपाईँहरूले अब चाहिँ कुरेरै बस्ने हो।
होइन, हामीले चाहिँ यसमा त अरू त के छ र, हामीसँग संवैधानिक व्यवस्थालाई हामीले कार्यान्वयन गर्नु बाहेक अरू केही कुरा छ र विकल्प? घोगेठा लाउने विषय हो र यो त। जब संविधानै लेखेको छ, कोलिएसनमा रहेको कुनै पनि दल विभाजन हो या कुनै पनि दलले विथड्र गरिसके पछाडि या समर्थन फिर्ता लिएपछि 30 दिनभित्र प्रधानमन्त्रीले संविधानको धारा 100 जस्तो लाग्छ मलाई, तदनुरूप विश्वासको मत लिनुपर्छ। भनेको 30 दिनसँग त उहाँसँग समय छ। हाम्रो भनाइ के हो भने मोरल पोलिटिक्स हो भने तपाईँ नम्बर चाहिँ तपाईँसँग नभइसकेपछि रिजाइन गर्दा उपयुक्त हुन्छ भन्ने कुरा। तर उहाँलाई चाहिँ बाध्य गरेर आजै राजीनामा दिए भोलि राजीनामा दिएर सडक तताउने विषय त होइन, यो त संविधानको विषय हो। अब संविधानको मैले इन्जोय गर्छु, त्यो कानुनको मैले इन्जोय गर्न पाउनुपर्छ भन्नुहुन्छ भने त इन्जोय गर्न पाउनुहुन्छ उहाँले।
भनेको देउबा र ओली मिल्दै गर्दा खेलो मैले यसो हेर्छु कि देशमा चारवटा नेताहरू छन्, ती चार नेताको खेल कसले कहाँ बाजी मार्छ थाहा छैन। कहिले राति बाजी मार्छ, कहिले बिहान बाजी मार्छ, कहिले दिउँसो बाजी मार्छ, बाजी त मारिराखेका छन्, यिनैका बिचमा चलिराखेका छ। भनेको यो 30 दिनको जुन समय म संसद फेस गर्छु भनिएको छ, रात रहे अग्राख पलाउँछ भनिन्छ,
ममा त देखिन्छ, म केही यसमा बदलाव ल्याउन सक्छु कि परिस्थितिमा भन्ने उहाँको प्रयास गर्नुभएको छ भन्ने मलाई लाग्छ, तर त्यो सम्भव छैन।
किन सम्भव छैन?
किन सम्भव छैन भने नेपाल
2 घन्टा अगाडिसम्म ढुक्क बस्नु, सरकार जाँदैन भनेको तपाईँको नेतृत्व हो, रातारात सहमति समीकरणै चेन्ज गर्छ भनेपछि
होइन होइन, तपाईँले अर्को पनि घटना सुन्नु न, केपी ओली र प्रचण्डको बिचमा बालुवाटारमा 4 घन्टा कुरा भएपछि त्यसको केही समयमा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव चाहिँ कसले पठायो? त्यो कुरा तपाईँले बुझ्नुभएकै छ होला। एउटा सम्मानित पदको मान्छे गएर भेटेर प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो भन्ने कुरा त आएकै छ। त्यस कारणले यसमा चाहिँ उहाँले हामीलाई धेरै दोष लगाउने ठाउँ चाहिँ छैन। यति भनेपछि हजुरले बुझ्नुहुन्छ होला। नेकपा एमाले एउटा महत्त्वपूर्ण पार्टनरसँग छलफल नगरिकन राष्ट्रिय सहमतिको सरकारको वकालत चाहिँ कसरी गरियो?
हेर्नुभएको होला घटनाक्रम त। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने उहाँ ठ्याक्क काँध फेर्ने बेलामा दुईटाले के ठाने भने होइन यिनीहरूले त जातिभित्ती नै गर्नुभयो अहिले त भने दुईवटा मिल्दी
भएको त्यही हो
भएको त्यस्तो जस्तो लाग्छ मलाई।
सामान्य रूपमा हेर्दाखेरि।
जातिभित्ती अस्थिरता भयो, कहिले यता कहिले उता, कहिले यता कहिले उता। मान्नुहोस् कि नेपाली काङ्ग्रेस र नेकपा एमाले त तपाईँको एकदमै खेलाइ खेलाइ केले छाउरा खेलाउने भन्छ नि, त्यस्तो गरी गरी गर्ने खालको कुरा। मुलुकमा चाहिँ यस्ता जल्दा बल्दा समस्याहरू छन्, अर्थव्यवस्था चौपट छ, त्यसको बारेमा प्रधानमन्त्री सिरियसली कामै गर्नुहुन्न, खालि भाषण गर्ने, मसँग म्याजिक नम्बर छ, यसले नदिए उसले दिन्छ, यसले नदिए उसले दिन्छ, म त 5 वर्ष प्रधानमन्त्री भएर त्यस्तो घोषणा गर्ने साहस उहाँलाई कहाँबाट आयो?
त्यो एउटा कुरा छ। तपाईँहरूले राजीनामा, तपाईँका मन्त्रीहरूले राजीनामा दिइसकेपछि उहाँ अल्पमतमा पर्नुभयो, कुरा स्पष्ट छ। र अर्को दिन हिजोको मात्रै कुरा गरौँ, रासोपाका मन्त्रीहरू गोजीमा राजीनामा लिएर गए। उहाँहरूलाई पर्खनुहोस्, मैले छोडेको छैन, एकैछिन वेट गर्नुहोस् भन्नुको अर्थ अब प्रचण्ड सकिए भन्नेलाई फेरि उहाँ पनि त्यो त्यही जादु म्याजिक गर्न खोज्या हो कि भन्ने बाहिर शङ्का उपशङ्का, किनभने मन्त्रीहरू त फर्किए, राजीनामा फेरि गोजीमै राखेर फर्किए। यसलाई कसरी बुझौँ?
होइन, प्रचण्डजीले आफ्नो आफ्नो निरन्तरता त सम्भव देख्दिनँ मैले। नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा भएको सहमतिको बिचमा केही अलिकति दरार पैदा गर्न सकिन्छ कि भन्ने उहाँको प्रयास जस्तो लाग्छ। त्यो पनि विषयवस्तु सिमेन्टेड भइसक्यो। सिमेन्टेड भएको कुरा त्यसै चाहिँ भत्किहाल्दैन।
सिमेन्टेड भयो?
मलाई सिमेन्टेड भइसक्यो यो कुरा।
मलाई त लाग्दैन त्यस्तो।
किन दुईवटा पार्टीले वक्तव्य
नेपालको राजनीतिमा कुनै चिज सिमेन्टेड भएर एकदम बलियो दरिलो भएको छ भन्ने त मलाई आश लाग्दैन।
होइन, भविष्यमा के हुन्छ म धेरै प्रेडिक्ट गर्न चाहन्न, होइन, किन प्रेडिक्ट गर्नै गाह्रो छ,
सिमेन्टले जोडिसकेपछि त जोडिन पर्यो नि।
प्रेडिक्ट गर्नै गाह्रो छ। तर आजको बिन्दुमा मलाई के लाग्छ भने दुइटै पार्टीको अफिसियल्ली संस्थागत बैठक बसेर वक्तव्य मार्फत त्यो भएको शेरबहादुर देउवाजी र हाम्रो पार्टीको अध्यक्षको बिचमा भएको अन्डरस्ट्यान्डिङलाई स्वामित्व लिइसके पछाडि त्यो सिमेन्टेड भएन र।
सिमेन्टेड भयो। अब त्यो सिमेन्टेड भएको चिजलाई अब कुन ठाउँमा लगेर राख्ने भन्ने कुरा तपाईँहरूको कुरा होला। प्रचण्डले छोड्नु भएको छैन, अब तपाईँहरू कुर्नुको विकल्प छैन, होइन? अब गर्नुहुन्छ के तपाईँहरू? अब प्रेसर त दिइराख्नु भएको छ, कुनै निर्णय नगर मन्त्री परिषदबाट, सरकारले अल्पमतमा परेको छ तर पनि निर्णय भएका छन्।
होइन, त्यसमा त के गर्नुपर्ने केही छैन जो होइन, त्यो त स्पष्टै छ नि, अल्पमतको सरकारले निर्णय गर्नु हुँदैन, दूरगामी प्रभाव पार्ने निर्णय गर्नु हुँदैन भन्ने छ।
सरकार त सरकार हो नि, चाहे त्यो पूर्णमत होस् अथवा अल्पमत।
होइन, दूरगामी प्रभाव पार्ने भनेर दूरगामी असर गर्ने निर्णय गर्नु हुँदैन, त्यो निर्णय गरे पनि कार्यान्वयन हुँदैन। त्यस कारणले गर्दाखेरि डे टु डे बिजनेस चलाउने कुरा, दैनिक प्रशासन चलाउने कुरामा त सरकार चाहियो, रिक्तताको त हामीले कल्पनै गरेका छैनौँ। तर दूरगामी असर पर्ने खालको निर्णय नगर्नुहोस् भनेर हामीले सचेत बनाएको उहाँलाई। अब तपाईँले के गर्नुहुन्छ भन्ने सन्दर्भमा त हामीले संविधान बमोजिम हामी वेट गर्छौँ।
छटपट्टि हुन्छ त वेट गर्नलाई त।
तर मलाई के त्यस्तो के छ छैन, मलाई के विश्वास छ भने प्रधानमन्त्रीले सम्भवतः संसदमा सम्बोधन गरेर राजीनामा दिनुहुन्छ होला जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा।
भनेको सम्बन्धमा दरार 74 पछिको प्रचण्ड र ओलीको सम्बन्ध, त्यो जोडा एकता, एकता पछिको टुटफुट, टुटफुट पछिको फेरि एकता र रियलाइजेसन भएर निकै दरिलो बीचमा दुईटा नेताहरू बीच छलफल भएर यो समीकरण बनेको हो। यो 84सम्म जान्छ, यो गठबन्धन पनि हुनसक्छ, पछिको भविष्य दीर्घकालको एकतासम्म जान्छ भनेका दलहरू एकले अर्कोलाई आरोप लगाएर यसरी छुटिन मिल्छ र बाहिर वाम विचारप्रति सरोकार राख्ने जनताहरूको यो प्रश्न छ।
त्यसमा हामीले होइन, अहिले चाहिँ तपाईँको छुट्टियो, त्यस कारण फेरि वामै सहकार्य हुन्न भन्ने निष्कर्ष त होइन नि त। अहिले मुलुकको आवश्यकता अनुसार हामी यसरी जान पर्ने भयो। हामी त माओवादीले एक्सक्लुड गर्न चाहिरहेका छैनौँ, इन्क्लुडै गर्न चाहेका छौँ। हाम्रो पार्टी अध्यक्षले मलाई भेटेरै भन्नुभयो, तपाईँ पनि समावेश हुनुहोस्, एउटा राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर जाउँ, के जटिलताहरू छन् त्यो जटिलताहरूलाई फुकाएर लिएर जाउँ, त हामीले प्रस्ताव गरेकै छौँ त।
होइन, राष्ट्रिय सहमतिको सरकार त बनाऊ, हामीलाई समर्थन गर्नुहोस्, तर सरकारमा आउन पर्दैन, तपाईँहरू समर्थन गर्नुहोस्। यही हो राष्ट्रिय सहमति।
होइन सरकार होइन, माओवादी चाहिँ यो सरकार अहिलेको खालको नेपाली काङ्ग्रेस नेकपा एमाले बिचमा जुन खालको संविधान र राजनीतिक स्थायित्वको लागि जुन कुराहरू भएका छन्, यो कुराहरूमा समर्थन गर्छ भने त सरकारमा आउने कुरो त आउन सकिहाल्छ नि।
तपाईँको नेतृत्वले त सिधै भन्नुभयो त,
होइन, कहाँ भन्नुभयो?
कुरा त त्यही आयो त।
होइन, बाहिर के
माओवादीकै त्यही बैठकमा बसेको नेताले भन्नुभयो।
होइन, उहाँले के भन्नुभयो थाहा छैन। हामीले चाहिँ के भन्यौँ भने एक खालको परिस्थिति निर्माण भयो, आवश्यकता अनुसार हामी अब अगाडि बढ्नुपर्ने स्थिति आयो, तपाईँ पनि समावेश भएर जाउँ, त्यसले गर्दाखेरि एक खालको राम्रो सन्देश जान्छ, राष्ट्रिय सहमतिको सरकार हुन्छ, तिनवटा ठुला दल मिलाउँ, संविधान अब सुधार गरौँ त हामीले भनिराखेकै छौँ त।
अब त्यसो भए यो टिआरसीको विषय जुन छ नि, तपाईँहरूले त समिति पनि बनाउनु भएको छ, चलिराखेको छ, टिआरसी पास गर्नुहुन्छ अब त्यसो भए?
अनि मलाई चाहिँ यो विषय हामीले उहिले टुङ्गाउनु पर्ने विषय हेर्नुहोस्, यसलाई राजनीतिक दाउपेचको एउटा चाहिँ तपाईँको बार्गेनिङ टुल्स जस्तो या चिप्स जस्तो बनाएर राखियो।
कसले राख्यो त्यो?
अब मलाई लाग्छ यो विषयमा सबभन्दा बढी सिरियस त पुष्पकमल दाहाल प्रचण्डजी नै हुनुपर्थ्यो, किन उहाँसँग जोडिएको विषय हो। तपाईँलाई एउटा घटना स्मरण गराउँ, केपी शर्मा ओली प्रधानमन्त्री हुने बेलामा शेरबहादुर देउवाजीलाई र प्रचण्डजीलाई बालुवाटारमा बोलाएर म कहाँ सही लाउनु पऱ्यो, 10वटा औँठा लाउनु पऱ्यो, 10वटाले पुग्दैन 20वटाले लगाइदिन्छु, खुट्टा सबै लाउँछु, यो तपाईँहरू दुईवटासँग बढी सम्बन्धित छ, मुलुकसँग पनि सम्बन्धित छ, यसलाई टुङ्गाउँ भन्दा पनि उहाँले टुङ्गाउनु भएन। यसमा नेकपा एमालेको, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र त्यति बेलाको द्वन्द्वको हिसाबले प्रत्यक्ष प्रभावित भएको हुनाले यो विषयलाई उहाँले सिरियसली लिनुको सट्टा यसलाई चाहिँ प्रचण्डजीले जहिले पनि यही विषयलाई चाहिँ यताउता पल्टिनेको कुरा बनाउनु भयो, किन समीकरण बदलेको भन्दा यसलाई टुङ्गाउन बदलेको भन्नुहुन्छ।
प्रभावित
कतिपटक भन्नुभयो भन्नुहोस् त, कतिपटक प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म त टुङ्गिएन। तर यो विषय टुङ्गाउनुपर्छ, टुङ्गाउनुपर्छ।
टुङ्गिन्छ। जिम्मेवार त अब तपाईँहरू दुई तिहाई हुनुहुन्छ हो सर।
होइन, ठिक छ, यसलाई टुङ्गाउनुपर्छ। तर यस्तो हो कि युद्धका नाममा या विद्रोहको नाममा सबै कुराहरूलाई चाहिँ एकदमै क्षमा दिने, युद्धमा नगएको मान्छेको, युद्धमा संलग्न नभएको मान्छेको, घरमा सुतिरहेको मान्छेको त राज्य पक्षबाट होला, विद्रोही पक्षबाट होला, उसको जीवन त गएको छ।
शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भनेर शान्ति सम्झौता गरेको एउटा दल र त्यस पछाडिका 7वटा दल होइन र सर? तपाईँले बुझ्नु भएको छ नि, त्यो सहमति गर्ने दल प्रतिपक्षमा बसेर ती 7 दल मध्येका दुई ठुला दल अहिले सत्तामा रहँदै गर्दा प्रतिपक्ष त प्रतिपक्ष भए पनि तेरो जिम्मेवार गर्नु हाम्रो जिम्मेवारी छ, यो पुरा गर्छौँ भन्ने ल्याकत तपाईँले राख्नुहुन्न?
होइन, यसमा हामीले चाहिँ कतिपय हाम्रो सर्वोच्च अदालतको फैसला पनि छ यो सन्दर्भमा केही कुरा बोलेको छ। कतिपय अन्तर्राष्ट्रिय कानुन भनौँ या अन्तर्राष्ट्रिय अभ्याससँग मानवाधिकारसँग सम्बन्धित विषय पनि छ। त्यो परिप्रेक्ष्यमा या त्यो भूमिकाभित्र हामीलाई टुङ्गाउनुपर्छ। यसको अर्थ यो होइन कि त्यति बेला जे भयो सबै कुरालाई चाहिँ एकदमै एउटा बास्केटमा राखेर सब आम माफी भन्ने त हुँदैन। मान्नुहोस्, कुनै एउटा विद्यालयमा पढाइरहेको शिक्षकलाई बिना कारण अकारण जुन पक्षबाट होस् हत्या गर्ने कुरा युद्धको विषय बन्छ र त्यो प्रिन्सिपल के हो भन्दाखेरि दुईटा पक्ष युद्धमा जाँदा मुठभेड हुँदा या झगडा हुँदा या झडप हुँदा या हानाहान हुँदा या के हुँदाखेरि भएको क्षतिको एउटा पाटो हो। तर अकारण मान्छेलाई, सुतेको मान्छेलाई उठाएर लगेर गएर दुइटै पक्षबाट जताबाट भयो भने हत्या गर्ने कुरा त्यो पनि आम माफीको विषय बन्न सक्छ र अकारण।
6 महिनामा गर्छु भन्ने चिज अहिलेसम्म गर्नु भएको छैन, यसैमा अल्मलिएर राजनीति गर्यो भन्नुहुन्छ।
त्यस कारणले हामीले तपाईँलाई बताउँ, हामीले दुई तिनवटा यस्ता महत्त्वपूर्ण विषयहरू छन् जो सर्वोच्च अदालतले बोलेका कुराहरू छन्, जो अन्तर्राष्ट्रिय स्तरमा भोलि हामीले जवाफ दिनुपर्ने छ, ती कुराहरूलाई आधार मानेर यो विषय टुङ्गाउनका लागि नेकपा एमाले इमान्दार छ, हामीले बारम्बार भनेका छौँ। तर प्रधानमन्त्रीजीले यसलाई चाहिँ एउटा राजनीतिक एउटा विषयवस्तु बनाएर यसलाई मतलब एउटा बार्गेनिङ टुल्स बनाएर उहाँले चाहिँ यो विषयलाई लिङ्गरिङ बनाएर लिएर जानुभयो, जसको कारण आज उहाँले समस्या पर्दै हुनुहुन्छ। मैले सुन्दैछु सिन्धुलीको अदालतबाट फाइलहरू खोलिएका छन्, कैयौँ माओइस्ट नेताहरूलाई चाहिँ अदालतमा मुद्दाहरू छन्, कैयौँ त्यति बेलाका सेनाका मानिसहरूलाई, एउटा मान्छे त बेलायतमै गिरफ्तार भए सुन्नुभयो होला होइन। यस्तो खालको विषयहरू हामीले धेरै लामो समय राख्नु हुँदैन, यसलाई चाहिँ छिटो टुङ्गाउँ भन्ने हो।
अब तपाईँहरूलाई के लाग्छ, जति खेले खेले एमाले र कङ्ग्रेससँग प्रचण्डले धेरै खेले, टिआरसीको विषयमा खेले अथवा कहाँ यता फेर्ने उता फेर्ने गरेर खेले, गठबन्धन गरेर खेले, एकता गरेर खेले, अब कर्नरमा च्याप्न थाले हो तपाईँहरू?
होइन, कर्नरमा पार्ने या उहाँलाई चाहिँ एक्सक्लुड गर्ने राजनीतिमा कुनै पनि मान्छेलाई सकभर इन्गेज बनाइराख्नुपर्छ। मान्छेलाई इन्गेज बनाउने भनेको उसलाई पनि संलग्न बनाएर लिएर जानुपर्छ। ऊ पनि एउटा दल हो, तेर्सो ठुलो दल हो। त्यस कारणले गर्दाखेरि सरकार बदलिने कुरामा माओवादीमा कर्नरमा पऱ्यो भने निराश हुनुपर्ने कारण पनि छैन। हाम्रो उद्देश्य र हाम्रो प्रयास भनेको माओवादीलाई कर्नरमा राखौँ भन्ने पनि होइन। त्यस कारणले म त के भन्छु भने माओवादी पनि जिम्मेवार भएर, जिम्मेवार ढङ्गले प्रस्तुत भएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा जुन स्थायित्व र संविधानमा आवश्यक सुधारका लागि बनिएको समीकरण छ या बन्दैछ, त्यो समीकरणभित्र पनि समावेश भएर जाने कुरा नै उपयुक्त हुन्छ र त्यो राजनीतिक हिसाबले पनि उसको पार्टीको हिसाबले पनि र उसलाई पनि त्यो कुराले फाइदा गर्छ भन्ने मलाई लाग्छ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, अब म पार्टीको कुरातिर आउन चाहेँ। पार्टी त ठिक छ,
नेकपा एमाले ठिक छ नि, एकदम राम्रो छ,
ठिक छ, नेतृत्वप्रति कुनै खतरा छैन
छैन विचारको हिसाबले नेतृत्वको हिसाबले नेकपा एमालेमा कुनै अलमल छैन। विचार जनताको बोल जनवाद, नेतृत्व केपी ओली।
केपी ओली, तर त्यसमा नेतृत्व अर्को ल्याउने भन्ने प्रयास
होइन, बाहिर यस्तो नेतृत्व बाहिरबाट टिपेर ल्याउने कुरा प्रक्रियाबाट आउने कुरा हुन्छ, कार्यकर्ताहरूको बिचबाट आउने कुरा हुन्छ। त्यस कारणले अहिले चाहिँ केपी ओली हाम्रो नेता हुन्।
कुनै बेलाको देशको अभिभावक, त्यो पनि दुई दुई कार्यकाल खाएको देशको अभिभावक फेरि सक्रिय सदस्यता नवीकरण गर्दै हुनुहुन्छ अरे।
होइन, उहाँले चाहिँ अस्ति मैले अन्तर्वार्ता हेरेँ, स्थगन गरेर छु भन्नुभएको छ। मुलुकका ठुला ठुला इस्युजहरू छन्, जस्तै कस्तो हुन्छ भने पूर्व राष्ट्रपतिहरू अरू अरू देशमा पनि हेर्नुभयो भने विभिन्न फाउन्डेसन बनाएर काम गरेकै देखिन्छ। मलाई उहाँको रुचि यसो हेर्दा, उहाँको कुरा सुन्दाखेरि अलिकति यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, त्यसले पारेको प्रभाव, प्रजनन स्वास्थ्य, यस्ता कुराहरूमा उहाँको रुचि देख्छु मैले अन्तर्वार्ता यसो पढ्दा, उहाँको विचार सुन्दा। मलाई चाहिँ त्यो विषयमा काम गर्ने उहाँको एउटा प्लेटफर्म पनि अरू पनि हुन सक्छन्। त्यो हिसाबले अहिले उहाँले कोही अफिसियल्ली म चाहिँ एकदम राजनीतिमा सक्रियतापूर्वक आउँछु, म फेरि चाहिँ त्यो सदस्यता नवीकरण गरेर पार्टीको प्रतिस्पर्धामा सामेल हुन्छु त कहीँ भन्नुभएको छ र छैन नि।
चाह्यो भने स्वागत हो।
अनि कुनै पनि नागरिकलाई चाहिँ तपाईँको अब पूर्व राष्ट्रपति हिजो एमालेको उपाध्यक्ष हुनुहुन्छ होइन र, अब म आउँछु पार्टीमा, म काम गर्छु भन्दा तपाईँ नआउनुहोस् भन्न मिल्छ र?
पार्टीले ठिक छ, पार्टीले निर्णय गर्यो, एउटा पाटो छ। पार्टीभित्रका नेताहरू त अहिलेको समीकरणप्रति त्यति सन्तुष्ट देखिनुहुन्न।
होइन, यसमा चाहिँ आफ्ना आफ्ना प्रतिक्रियाहरू होलान्। अब कतिपय साथीहरूलाई चाहिँ अब यो वामपन्थी भनिन्छ नि त, अब वामपन्थीकै एउटा समीकरण बनाएर जाँदाखेरि हुन्थ्यो कि भन्ने पनि लाग्यो होला, अब कतिपयलाई के लाग्यो होला। तर मूलभूत रूपमा हाम्रो पार्टीको सचिवालयको बैठकले सर्वसम्मत ढङ्गले हाम्रो पार्टी अध्यक्ष र शेरबहादुर देउवाजीको बिचमा भएको सहमतिलाई स्वागत गरेको छ, कार्यान्वयनको लागि प्रतिबद्धता व्यक्त गरेको छ। त्यस कारणले प्रारम्भिक चरणमा अलिकति विषयवस्तु नबुझेर आएका प्रतिक्रियाहरूलाई अहिले हामीले छलफलको विषय नबनाउँ।
मिसन 84 भनेर मिसन ग्रासरुटबाट सुरु गरेको अभियान र बहुमत दिनुहोस् भन्दै हिँडेको नेकपा एमाले, मेरो यो अन्तिम प्रश्न, फागुन 21 गतेको सहमतिपछि अब मिसन 84 को हामी लाइनमै छौँ भन्दै गर्दा यो प्रोग्राम, यो बीचमा आएको कङ्ग्रेस एमालेको सहमति, यही यो पनि मिसन 84 हो?
मिसन 84 का लागि अनुकूल वातावरण सिर्जना गर्छ। हामीले के बहस गरेका हौँ भने हामीले संविधानमा दुईटा पार्टी बनाऊ भनेर त लेख्न सक्दैनौँ, त्यो सम्भव पनि छैन। तर हाम्रो भनाइ के हो भने जनमतबाट दुईटा पार्टी स्थापित गरौँ भन्ने कुरा हो। त्यो भनेको एउटा ध्रुवको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गरोस्, एउटा ध्रुवको प्रतिनिधित्व नेकपा एमाले गर्छ। त्यो दुईटा पार्टीमा हामीले मुलुकलाई लान सक्यौँ भने निर्वाचन मार्फत है, संविधानमा त लेख्न मिल्दैन नि, पार्टी सबैलाई खोल्ने अधिकार छ।
मिल्दैन।
निर्वाचन मार्फत दुईटा पार्टीमा लगेर अलिकति हामीले राजनीतिक स्थायित्व प्रदान गऱ्यौँ भने 8-10 वर्षमा ठिक छ एउटा पार्टीले चलाउला, जनताले फेरि त्यो पार्टीलाई चाहिँ अनुमोदन गरेर अर्को पार्टी विकल्प खोज्ला, विकल्प खोल्दा पनि बहुमत आओस् जसको आए पनि, त्यो कुराप्रति हाम्रो बढी रुचि छ, ध्यान छ। त्यस कारणले गर्दाखेरि अहिले यो संविधान जुन खालको यसमा अलिकति पुनरावलोकन गरौँ या छलफल गरौँ भन्ने विषयवस्तु पनि त्यो 84सँगै रिलेटेडै छ नि। त्यस कारण नेकपा एमाले 79देखि भन्दै आएको मिसन 84मा कहीँ कतै तपाईँको अलमल छैन।
कतै यो गलपासो त हुँदैन यो समीकरण?
मलाई लाग्छ अब यो वास्तवमा अलिकति चुनौतीपूर्ण त छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने यो संसदको जनताले चाहेको, सुन्नु न,
तपाईहरुले डिमान्ड गरेको चाहिँ अप्रत्यक्ष रूपमा दुईटा पोल होस्।
दुईटा ठुला पार्टी जसले तपाईँको भोटको हिसाबले झन्डै झन्डै 70% भन्दा बढी होल्ड गर्छन्, त्यो दुईटा पार्टी जो मान्छेले हेरिरहेका छन् आशाको नजरले, त्यो दुईटा पार्टी मिलेर सरकार बनाइरहँदा पनि डेलिभरी दिन सकिएन, मुलुकका समस्यालाई समाधान गर्न सकिएन भने त नागरिकमा ठुलो वितृष्णता आउँछ नि। त्यो वितृष्णा कहीँ न कहीँ गएर व्यवस्थामाथि हमला गर्ने एउटा वातावरण पनि बन्न सक्छ। त्यो कुराप्रति नेपाली काङ्ग्रेसले नेकपा सजग बन्नु परेन। अहिले भएको संसदको यो एउटा अभ्यास जुन छ, यो त मलाई लाग्छ एक खालको अन्तिम अन्तिम जस्तो अभ्यास हो नि त। दुईटा ठुला दल मिलेर पनि तपाईँको स्थिरता दिन सकेनन्, 84सम्म मुलुक लान सकेनन् भने त दुईटा दलको कार्यक्षमतामाथि प्रश्न चिन्ह खडा हुँदैन र। त्यस कारणले बडा सिरियसली काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सम्भव छ, सकिन्छ।
अब एउटा चर्चा पनि छ, यो बाहिर आएकै चर्चामा म जोड्दैछु। चञ्चल स्वभावको, म गतिशील छु, म म्याजिक गर्छु भन्ने प्रचण्ड कुनै बेला द्वन्द्वमा जानुभयो र यहाँसम्म आउनुभयो र सेन्ट्रल पोइन्टमा प्रचण्ड रहिराखे।
अनुभव।
अहिले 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 चर्चामा हेर्दाखेरि चाहिँ पछिल्लो समय एमाले र कङ्ग्रेस मिलिसकेपछि ल्याएको गणतन्त्र, ल्याएको उपलब्धिलाई तिलाञ्जली दिएर राजासँग कतै सम्पर्क त गरेका छैनन्, साँठगाँठ त गरेका छैनन् भन्ने र त्यस पक्षको मानिसहरूले यो गर्यो भने प्रचण्ड धेरै राम्रो हुन्छन्, इतिहासमा राम्रो हुन्छन् भनेर देखिन्छ, हामी चर्चाहरू सुन्छौँ। त्यो सम्भावना छ।
भन्नाले मैले बुझिनँ, कोसँग साँठगाँठ? राजा कसले गरेको साँठगाँठ?
राजासँग प्रचण्डले गर्न सक्छन्, चञ्चल स्वभाव छ, उथलपुथल हुन सक्छ।
यसमा अलिकति बाबुरामजीले उहाँलाई नजिकबाट चिनेको हुनाले धेरै कुरा बोल्नु भएको छ होइन। कुनै बेला अप्रकाशित तर मानिसको बिचमा चर्चा भएको जस्तो राजा, तत्कालीन राजा ज्ञानेन्द्र र उहाँहरूको बिचमा 5 बुँदे सहमति र ढोरपाटनमा हस्ताक्षरको तयारी भन्ने कुरा चाहिँ आएको थियो त्यति बेला। अब प्रचण्डजी चाहिँ मलाई लाग्छ विकल्प धेरै साँगुरिएका छन्, त्यो विकल्प उहाँ जानुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन,
यदि जानुभयो भने उहाँ त छलाङ मार्नुहुन्छ, गरिहाल्नुभयो भने
त्यो सम्भवै छैन है। राजाको आफैमा शक्ति छैन तत्कालीन राजाको। अब त्यो तपाईँको दुइटै शक्ति मतलब खिएर गएका शक्ति मिलेर के चाहिँ त्यहाँ ऊर्जा प्राप्त हुन्छ, त्यो चाहिँ सम्भव देखिँदैन। त्यो तपाईँले भन्न सक्नुहुन्छ, प्रचण्डजीको हिजोको स्वभावले लिएर मान्छेले भन्छन्। मलाई लाग्छ प्रचण्डजी त्यो बिन्दुमा त पुग्नुहुन्न भन्ने लाग्छ मलाई।
त्यो स्वभावको होइन।
जेस उहाँले अब गम्भीरतापूर्वक धेरै कुराहरूबाट अनुभवबाट पनि सिक्नुभएको होला होइन। मलाई लाग्छ त्यो बिन्दुमा प्रचण्ड जानुहुन्न भन्ने विश्वास छ मेरो।
धेरै धेरै धन्यवाद छ।
हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व सांसद डाक्टर सूर्यप्रसाद पाठक। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।